राधे राधे, जय श्री कृष्ण, हर हर महादेव। नमस्कार दर्शक वृन्द, तपाईहरूले रातिमा देखेको सपना बिहान उठे पछाडि सम्झिनु भएको छ? के तपाईले कहिल्यै सर्प, पानी, मन्दिर, भगवान, मृत्यु, विवाह, बच्चा, पैसा, आगो वा आफ्ना दिवंगत आफन्तलाई के सपनामा देख्नु भएको छ त? धेरै मानिसको मनमा प्रश्न हुन्छ, मैले यस्तो सपना किन देखेँ? के यो शुभ संकेत हो कि अशुभ संकेत? सपनाले खास भविष्यको कुनै संकेत गर्दछ र? आजको यस भिडियोमा हामी चर्चा गर्नेछौँ सपनाको फल र विभिन्न प्रकारका सपनासँग जोडिएका परम्परागत ज्योतिषीय तथा धार्मिक मान्यताहरू। तर याद राख्नुहोस्, सपनाको अर्थ व्यक्ति, परिस्थिति, मानसिक अवस्था र सांस्कृतिक विश्वास अनुसार फरक हुन सक्छ। त्यसैले भिडियो अन्तिमसम्म हेर्नुहोला र जान्नुहोस् तपाईले देखेको सपनाको सम्भावित संकेत के हुन सक्दछ त। सपनाको फल विभिन्न सपना र परम्परागत संकेत प्रकृति र वातावरणसँग सम्बन्धित सपनाहरू यस्ता हुन सक्छन्। सपनामा पानी देख्नु शान्ति, सकारात्मकको संकेत मानिन्छ। फोहोर पानी देख्नु मानसिक चिन्ता वा अन्यलको संकेत मानिन्छ। नदी देख्नु जीवनमा परिवर्तन वा यात्राको संकेत। समुद्र देख्नु गहिरो भावना वा ठूलो परिवर्तनको संकेत। झरना देख्नु नयाँ ऊर्जा, उत्साहको संकेत मानिन्छ। वर्षा देख्नु शुद्धता वा नयाँ सुरुवातको संकेत। घाम देख्नु सफलता र आत्मविश्वासको संकेत। चन्द्रमा देख्नु मानसिक शान्ति वा भावनात्मक पक्षसँग सम्बन्धित। तारा देख्नु आशा र नयाँ अवसरको संकेत। इन्द्रेणी देख्नु आशा र सकारात्मक परिवर्तनको संकेत। पहाड चढ्नु सङ्घर्ष पछाडि प्रगतिको संकेत। पहाडबाट झर्नु सावधानी आवश्यक भएको संकेत। जङ्गल देख्नु जीवनमा अन्यल वा नयाँ खोजको संकेत। बगैँचा देख्नु सुख र समृद्धिको संकेत। फुल फुलेको देख्नु खुसी र शुभ समाचारको संकेत। रुख देख्नु स्थिरता र विकासको संकेत। रुख काटिएको देख्नु परिवर्तन वा हानिको डरको संकेत। हावा चलिरहेको देख्नु परिवर्तनको संकेत। आकाश सफा देख्नु सकारात्मक सोचको संकेत। कालो बादल देख्नु चिन्ता वा चुनौतीको संकेत। बिजुली चम्किनु अचानक परिवर्तनको संकेत। आँधी आउनु मानसिक तनाव वा उथलपुथलको संकेत। हिउँ देख्नु शान्त वा दबिएको भावनाको संकेत। मरुभूमि देख्नु एक्लोपन वा खालीपनको संकेत। सूर्योदय देख्नु नयाँ सुरुवातको संकेत। मन्दिर देख्नु आध्यात्मिकता र आशाको संकेत। मन्दिरमा पूजा गर्नु मनोकामना र श्रद्धासँग सम्बन्धित। भगवानको मूर्ति देख्नु आस्था वा मानसिक सान्त्वनाको संकेत। शिवलिङ्ग देख्नु धार्मिक विश्वास अनुसार शुभ संकेत। शिवजी देख्नु शक्ति र आध्यात्मिक प्रेरणाको संकेत। गणेश भगवान देख्नु बाधा हट्ने आशासँग जोडिएको संकेत। लक्ष्मीजी देख्नु समृद्धिको कामनासँग सम्बन्धित। सरस्वती देख्नु ज्ञान र शिक्षासँग सम्बन्धित। हनुमानजी देख्नु साहस र सुरक्षाको प्रतीक। विष्णु भगवान देख्नु संरक्षण र स्थिरताको संकेत। कृष्ण भगवान देख्नु प्रेम र भक्तिसँग सम्बन्धित। राम भगवान देख्नु कर्तव्य र नैतिकताको संकेत। दुर्गा माता देख्नु शक्ति, आत्मविश्वासको संकेत। काली माता देख्नु भयमाथि विजय र परिवर्तनको प्रतीक। आरती देख्नु सकारात्मक ऊर्जा र श्रद्धाको संकेत। घन्टी बजेको सुन्नु आध्यात्मिक जागरणको संकेत। दियो बलेको देख्नु आशा र प्रकाशको संकेत। धूपबत्ती देख्नु शान्ति, पूजा र भावनाको संकेत। तीर्थयात्रा जानु आध्यात्मिक यात्राको संकेत। साधु वा सन्त देख्नु मार्गदर्शनको संकेत। मन्त्र सुन्नु मानसिक शान्तिको खोजसँग सम्बन्धित। प्रसाद पाउनु शुभ समाचारको परम्परागत संकेत। दान गर्नु पुण्य र सेवाको भावनासँग सम्बन्धित। यज्ञ देख्नु शुद्धिकरण र धार्मिक वातावरणको संकेत। मन्दिरको घन्टी बज्नु अथवा बजाउनु मनोकामना र श्रद्धाको प्रतीक। सर्प देख्नु परिवर्तन, डर वा रहस्यमय संकेत सम्बन्धित। सेतो सर्प देख्नु विशेष वा सकारात्मक परिवर्तनको संकेत। कालो सर्प देख्नु डर वा अज्ञान परिस्थितिको संकेत। सर्पले पछ्याउनु कुनै डर वा समस्याबाट भागिरहेको संकेत। सर्प मार्नु चुनौतीमाथि विजयको संकेत। गाई देख्नु शान्ति र समृद्धिको प्रतीक। गाईको दुध देख्नु पोषण र सकारात्मकको संकेत। हात्ती देख्नु शक्ति र प्रतिष्ठाको संकेत। घोडा देख्नु गति र प्रगतिको संकेत। बाघ देख्नु शक्ति वा चुनौतीको संकेत। सिंह देख्नु साहस र नेतृत्वको प्रतीक। कुकुर देख्नु मित्रता र सुरक्षासँग सम्बन्धित। बिरालो देख्नु सतर्कता वा रहस्यको संकेत। चराहरू उडेको देख्नु स्वतन्त्रता र अवसरको संकेत। काग देख्नु परम्परागत रूपमा समाचार र वा स्मृतिसँग सम्बन्धित। मयूर देख्नु सौन्दर्य र सम्मानको संकेत। तोता देख्नु संवाद वा समाचारको संकेत। माछा देख्नु अवसर वा समृद्धिको संकेत। मरेको जनावर देख्नु कुनै चरण समाप्त भएको संकेत। बच्चा जनावर देख्नु नयाँ सुरुवातको संकेत। भैँसी देख्नु मेहनत वा जिम्मेवारीको संकेत। बाख्रा देख्नु साधारण लाभको संकेत। खरायो देख्नु तीव्र परिवर्तनको संकेत। बाँदर देख्नु चञ्चलता वा मनोरञ्जनको संकेत। कछुवा देख्नु धैर्यता र स्थिरताको संकेत। आफ्नो आमा देख्नु सुरक्षा र ममताको संकेत। बुबा देख्नु मार्गदर्शन वा जिम्मेवारीको संकेत। दाजुभाइ देख्नु सम्बन्ध र सहयोगको संकेत। दिदीबहिनी देख्नु पारिवारिक भावनासँग सम्बन्धित। बच्चा देख्नु नयाँ सुरुवातको संकेत। बच्चा जन्मिएको देख्नु नयाँ जिम्मेवारी वा अवसरको संकेत। विवाह देख्नु जीवनमा परिवर्तनको संकेत। आफ्नै विवाह देख्नु सम्बन्ध वा जिम्मेवारीसँग सम्बन्धित। रोइरहेको मानिस देख्नु दबिएको भावनाको संकेत। हाँसिरहेको मानिस देख्नु खुसी वा सकारात्मक भावनाको संकेत। अपरिचित मानिस देख्नु नयाँ अनुभव वा अवसरको संकेत। पुरानो साथी देख्नु विगतका सम्झनासँग सम्बन्धित। शत्रु देख्नु आन्तरिक तनाव वा प्रतिस्पर्धाको संकेत। गुरु वा शिक्षण देख्नु ज्ञान मार्गदर्शनको संकेत। राजा देख्नु प्रतिष्ठा र महत्वाकांक्षाको संकेत। प्रसिद्ध व्यक्ति देख्नु सफलता प्राप्त गर्ने इच्छासँग सम्बन्धित। डाक्टर देख्नु स्वास्थ्य वा उपचारप्रतिको ध्यानको संकेत। पुलिस देख्नु नियम र जिम्मेवारीको संकेत। सेनाको मानिस देख्नु अनुशासन र सङ्घर्षको संकेत। रोइरहेको बच्चा देख्नु चिन्ता वा जिम्मेवारीको संकेत। हाँसिरहेको बच्चा देख्नु खुसी र आशाको संकेत। बुढो मानिस देख्नु अनुभव र ज्ञानको संकेत। आफूलाई ऐनामा देख्नु आत्मविश्लेषणको संकेत। आफूलाई सुन्दर देख्नु आत्मविश्वाससँग सम्बन्धित। आफूलाई बिरामी देख्नु स्वास्थ्यप्रति ध्यान दिनुपर्ने संकेत। दर्शकवृन्द, यहाँसम्म तपाईले विभिन्न सपनाका परम्परागत संकेतहरूबारे जान्नुभयो। तर याद राख्नुहोला, एउटै सपना सबै मानिसका लागि एउटै अर्थ राख्छ भन्ने आवश्यक छैन। तपाईको जीवन परिस्थिति, मानसिक अवस्था, समय र सपनाको प्रकृतिले पनि अर्थ फरक हुन सक्छ। पैसा, सुन, चाँदी, गहना, सम्पत्ति देख्नु धनसँग सम्बन्धित सपनाहरू, आगो, दुर्घटना, मृत्यु, शव, चिहान र डर लाग्ने सपना विशेष खतरा रहन जान्छ। घर, नयाँ घर, पुरानो घर, घर भत्किनु वा यात्रासँग सम्बन्धित सपना देख्नु यो नराम्रो सपनामा पर्ने गर्दछ। विद्यालय, परीक्षा, पढाइ, जागिर, व्यापार र सफलतासँग सम्बन्धित सपना मानिन्छन् भने विवाह, प्रेम, प्रेमी, प्रेमिका र सँग सम्बन्धित सपना आफैमा राम्रा मानिन्छन्। गर्भावस्था, बच्चा, सन्तान र परिवार विस्तारसँग सम्बन्धित सपना राम्रो मानिन्छ। खाना, फलफुल, दुध, मिठाई र भोजनसँग सम्बन्धित सपना राम्रोमा पर्न जान्छ। कपडा, जुत्ता, नयाँ वस्तु र उपहारसँग सम्बन्धित सपना आफैमा राम्रो मानिन्छ। गाडी, मोटरसाइकल, जहाज, रेल र यात्रासँग सम्बन्धित सपना मानिन्छन्। पैसा हराउनु, चोरी हुनु, भाग्नु र खोजी गर्नुसँग सम्बन्धित सपना खराब मानिन्छन्। आगो, पानी, बाढी, भूकम्प, प्राकृतिक घटनासँग सम्बन्धित सपना नराम्रो मानिन्छ। उड्नु, खस्नु, दौडनु, पिछा गर्नु र शरीरसँग सम्बन्धित सपना भयलाई दर्शाउने गर्दछ। मृत्यु भएका आफन्त, पुराना सम्झना र विगतसँग सम्बन्धित सपनाहरू केही भन्न खोजेको अथवा केही शुभ अशुभ सङ्केत देखाउन खोजेको अर्थ मानिन्छ। सुन, रत्न, हिरा, मोती तथा बहुमूल्य वस्तुसँग सम्बन्धित सपना आफैमा राम्रो मानिन्छ। विदेश यात्रा, जहाज, नयाँ ठाउँ र जीवन परिवर्तनसँग सम्बन्धित सपना आफैमा राम्रो मानिन्छ। विशेष दुर्लभ तथा बारम्बार दोहोरिने सपनाहरूको परम्परागत व्याख्या यस्तो गरिएको छ। प्रिय दर्शक वृन्द, सपनाको संसार रहस्यमय र रोचक छ। हरेक सपनालाई भविष्यको निश्चित भविष्यवाणीका रूपमा लिनुभन्दा पनि आफ्नो मानसिक अवस्था, जीवन परिस्थिति र धार्मिक सांस्कृतिक विश्वाससँग जोडेर बुझ्न जरुरी हुन्छ। यदि तपाईले कुनै विशेष अनौठो र बारम्बार दोहोरिने सपना देख्नु भएको छ भने कमेन्टमा लेख्नुहोला। हामी आगामी भिडियोमा त्यस विषयलाई पनि चर्चामा ल्याउनेछौँ। यस्ता ज्योतिष, राशिफल, कुण्डली, वास्तु, धार्मिक तथा आध्यात्मिक जानकारीका लागि हाम्रो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। पैसा देख्नु आर्थिक विषय, इच्छा वा अवसरप्रतिको सोचसँग सम्बन्धित सङ्केत मानिन्छ। पैसा धेरै देख्नु धनसँग सम्बन्धित आकांक्षा वा ठूलो अवसरको अपेक्षाको सङ्केत मानिन्छ। पैसा पाउनु नयाँ अवसर वा लाभको सम्भावनासँग जोडेर हेरिन्छ। पैसा हराउनु आर्थिक चिन्ता, कुनै महत्त्वपूर्ण कुरा डुब्ने या डर्ने डरको सङ्केत मानिन्छ। पैसा चोर्नु गलत निर्णय वा अपराध बोधसँग सम्बन्धित हुन जान्छ। कसैले पैसा दिनु सहयोग वा नयाँ अवसर प्राप्त हुने सङ्केत मानिन्छ। कसैलाई पैसा दिनु खर्च, सहयोग वा जिम्मेवारी बढ्न सक्ने सङ्केत मानिन्छ। सुन देख्नु सफलता, प्रतिष्ठा र बहुमूल्य अवसरसँग सम्बन्धित मानिन्छ। सुनको गहना लगाउनु सम्मान वा आत्मविश्वास बढ्ने सङ्केत मानिन्छ। सुन हराउनु महत्त्वपूर्ण अवसर गुम्ने डरको सङ्केत मानिन्छ। चाँदी देख्नु शान्ति, सौभाग्य र भावनात्मक सन्तुलनसँग जोडिन्छ। हिरा देख्नु ठूलो अवसर वा बहुमूल्य सम्बन्धको सङ्केत मानिन्छ। मोती देख्नु ज्ञान, सम्मान वा शुभ समाचारसँग सम्बन्धित मानिन्छ। रत्न देख्नु भाग्य र नयाँ सम्भावनासँग जोडेर हेर्न सकिन्छ। खजाना भेट्नु अप्रत्याशित अवसर वा लुकेको प्रतिभा प्रकट हुने सङ्केत मानिन्छ। सिक्का देख्नु सानो लाभ, आर्थिक परिवर्तनको सङ्केत मानिन्छ। नोट गर्नु आर्थिक योजना वा भविष्यको चिन्तासँग सम्बन्धित मानिन्छ। धेरै धन जम्मा गर्नु सुरक्षा र भविष्यप्रतिको सोचको सङ्केत मानिन्छ। बैङ्क देख्नु बचत र आर्थिक योजनासँग सम्बन्धित मानिन्छ। तिजोरी देख्नु गोप्य कुरा वा सुरक्षित सम्पत्तिको सङ्केत मानिन्छ। तिजोरी खोल्नु नयाँ अवसर पत्ता लाग्ने सङ्केत मानिन्छ। बहुमूल्य वस्तु भेट्नु अप्रत्याशित लाभ वा नयाँ सम्भावना मानिन्छ। गहना किन्नु जीवनमा नयाँ उपलब्धि वा खुसीको सङ्केत मानिन्छ। गहना बेच्नु त्याग, खर्च वा परिस्थितिमा परिवर्तनको सङ्केत मानिन्छ। धन दान गर्नु सेवा, उदारता र सकारात्मक कर्मसँग सम्बन्धित मानिन्छ। आफ्नो मृत्यु देख्नु जीवनको एउटा चरण समाप्त भएर नयाँ सुरुवात हुने प्रतीकात्मक सङ्केत मानिन्छ। अरूको मृत्यु देख्नु सम्बन्ध वा परिस्थितिमा परिवर्तनको सङ्केत हुन जान्छ। मृत शरीर देख्नु पुरानो कुरा समाप्त गरेर अगाडि बढ्नुपर्ने सङ्केत मानिन्छ। चिहान देख्नु विगतका सम्झना वा दबिएका भावनासँग सम्बन्धित मानिन्छ। मृत्यु भएको आफन्त देख्नु सम्झना, भावनात्मक सम्बन्ध वा मनमा रहेको कुरा जनाउँदछ। भूत देख्नु डर वा विगतको कुनै अनुभवसँग सम्बन्धित हुन जान्छ। कसैले लखेट्नु कुनै समस्या वा जिम्मेवारीबाट भागिरहेको सङ्केत मानिन्छ। अँध्यारो ठाउँमा हुनु अन्यल वा असुरक्षाको सङ्केत मानिन्छ। डर लाग्नु मानसिक जीवनको तनाव वा चिन्तासँग सम्बन्धित मानिन्छ। कराउनु तर आवाज ननिस्किनु आफूलाई व्यस्त गर्न नसकेको भावना बुझिन्छ। भूतसँग कुरा गर्नु विगतको अनुभव सम्झिरहेको सङ्केत। मृत्युबाट बच्नु चुनौती पार गरेर नयाँ अवसर प्राप्त गर्ने सङ्केत मानिन्छ। दुर्घटना देख्नु निर्णय वा यात्रामा सावधानी अपनाउनु पर्ने सङ्केत मानिन्छ। रगत देख्नु ऊर्जा, भावना वा तनावसँग सम्बन्धित मानिन्छ।
घाइते हुनु मानसिक वा भावनात्मक चोटको संकेत। अस्पताल देख्नु स्वास्थ्य वा जीवन सुधारप्रति ध्यान दिनुपर्ने संकेत। आफू रोइरहेको देख्नु दबिएको भावना बाहिर आउने संकेत। अरूलाई रोएको देख्नु सहानुभूति वा भावनात्मक चिन्ताको संकेत। आगोमा फस्नु तनावपूर्ण परिस्थितिको संकेत मानिन्छ। आगोबाट बच्नु कठिन परिस्थितिबाट बाहिर निस्किने संकेत। ठुलो विस्फोट देख्नु अचानक परिवर्तनको संकेत। भत्किएको घर देख्नु पुरानो परिस्थितिमा ठुलो परिवर्तनको संकेत। आफू हराउनु जीवनको दिशा वा निर्णयप्रति अन्यलता आउनु, बाटो नपत्याउनु सही निर्णय खोजिरहेको संकेत। अँध्यारोबाट उज्यालोतर्फ अथवा उज्यालोमा जानु समस्या पछाडि आशा र सकारात्मक परिवर्तनको संकेत मानिन्छ। तपाईहरूलाई सपनाको फल के कस्तो लाग्यो? आदरणीय दर्शक तथा श्रोता महानुभावहरू, आजको सपनाको फल तपाईहरूलाई के कस्तो लाग्यो? यदि यो प्रस्तुति तपाईहरूलाई उपयोगी लागिरहेको छ भने कृपया आफ्नो अमूल्य सुझाव, प्रतिक्रिया तथा विचार कमेन्ट मार्फत अवश्य साझा गर्नुहोला। भिडियो मन परेको खण्डमा लाइक, कमेन्ट र सेयर गरेर आफ्ना परिवार, साथीभाइ तथा शुभचिन्तकहरू माझ पुर्याइदिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी सँगै रहेको बेल आइकनलाई प्रेस गर्नुहोला र अल नोटिफिकेसन पनि सक्रिय गर्नुहोला, ताकि हाम्रा यस्तै यस्तै जानकारीमूलक भिडियो तपाईहरू सामु आउन सकोस्। आजका लागि यति नै। फेरि अर्को नयाँ उपयोगी प्रस्तुति लिएर भेट्ने बाचा गर्दै म तपाईहरूसँग बिदा चाहन्छु। तपाईको दिन सुखद एवं मङ्गल रहोस्। हवस् त नमस्कार। राधे राधे।